जम्मा टोटल मूल्य 13,75,000 मै लिनुहोस्। 5 गट्ठा यति राम्रो आँप लिची बगैँचा भएको आकर्षक जग्गा। अब यो जग्गासँग जोडिएको बाटो चाहिँ हजुरहरूलाई म सुरुमै देखाउन गइरहेको छु। यो बाटोभन्दा माथिपट्टिको जुन यो आँपको रुखहरू देखिरहनु भएको छ, हजुरहरूले आँप लिचीहरू बगैँचा एकदमै देखिरहनु भएको छ र त्यो देखिएको जुन थुमको भन्दा तल चाहिँ यो जग्गासम्म आउने चाहिँ मोटर बाटो रहेको छ र मोटर बाटो हामी माथि लागिसकेका छौँ। अब चाहिँ सर्वप्रथम त यो बिक्रीमा रहेको जग्गा चाहिँ सिन्धुली जिल्लाको कमलमाई नगरपालिका वडा नम्बर 7 रामपुर भन्ने ठाउँमा चाहिँ अवस्थित रहेको यो 5 कट्ठा एकदमै राम्रो आकर्षक जग्गा रहेको छ भने यो बिक्रीमा रहेको जग्गासम्म आउनको लागि चाहिँ हामी सिन्धुली बस पार्कबाट चाहिँ माझीटार र लुङ्गेनीटार हुँदै हामी चाहिँ जम्मा 10 देखि 15 मिनटको दूरीमा चाहिँ यो जग्गा भएको ठाउँसम्म आउन सक्नुहुनेछ भने यो बिक्रीमा रहेको जग्गा चाहिँ प्रत्यक्ष रूपमा हजुरहरूले लाइभ भिडियो नै हजुरहरूले देखिरहनु भएको छ, जुन यहाँ चाहिँ हाम्रा बाहरू हिँडिरहनु भएको छ र त्योबाट यता साइडको जुन यो जग्गाको सास सिमाना हजुरहरूलाई हामी प्रत्यक्ष देखाउन गइरहेको छु। यहाँ एउटा मार्बलहरू राखेको र घिरौँला राखेको र त्यो घिरौँलादेखिबाट यसो चाहिँ हामी घुमेर अब उत्तरतर्फ लाग्दैछौँ भने जग्गाको सास सिमाना चाहिँ हजुरहरूलाई प्रत्यक्ष हामी जग्गाहरू देखाउन गइरहेको छु। र यो बिक्रीमा रहेको जग्गा चाहिँ जम्मा 5 कट्ठा जग्गा रहेको छ र जग्गामा चाहिँ हाल चाहिँ केरा खेती र बोडी खेती र आँप लिचीहरूको बोटहरू पनि प्रशस्तै रहेको छ भने यो जग्गामा चाहिँ खानेपानी, बिजुली बत्ती सम्पूर्ण कुराको एकदमै राम्रो सुविधा रहेको छ। अब जग्गाको सास सिमाना भन्नु पर्दाखेरि यो तलको घाँसदेखिबाट लिएर आएर र यो घाँसबाट चाहिँ यता माथिल्लो भागमा चाहिँ जग्गा पर्यो र जग्गा भएको साँझबाट हामी पूर्व, पश्चिम, उत्तर, दक्षिण दुवै सास सिमाना हामी हेर्नेछौँ। हजुरहरूले देख्न सक्नुहुनेछ जुन यो घाँस काटेर चाहिँ घाँस काटेको छ र यो घाँस काटेको देखिबाट चाहिँ माथि हाम्रो 5 कट्ठा जग्गाको सास सिमाना पर्दछ भने सोही सास सिमानाबाट चाहिँ पश्चिमतर्फ हामी करिब पश्चिमतर्फ चाहिँ पनि यो जग्गा पर्दछ र त्यसै गरी यो पूर्वतर्फमा भने जुन यो देखिएको बिजुलीको पोल छ र पोलभन्दा तलपट्टि चाहिँ मोटर बाटो छ र जुन मोटर बाटो छ र जुन मोटर बाटोबाट चाहिँ हामी सिधै माथितर्फ आइसकेपछि चाहिँ यहाँ चाहिँ केराको रुखहरू र केराको रुख प्रत्यक्ष रूपमा र आँप लिचीको बोटहरू प्रत्यक्ष रूपमा यहाँ चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ र जग्गा यही रहेको छ। जग्गा चाहिँ अहिले अलि झारपात जस्तो अलि रुख बिरुवाहरू अलि बढी नै देख्न सक्नुहुनेछ, किनभने यो जग्गा अहिले राम्रोसँग चाहिँ स्याहार सुसार गरेर चाहिँ राम्रो बनाउन सकिएको छैन। र हामी अब यो सास सिमानाबाट सम्म भूभागबाट पनि हामी थोरै तलतिर चाहिँ यो जग्गाको सास सिमाना पर्छ, हजुरहरूलाई त्यो पनि हामी देखाउन गइरहेको छौँ। र यो जग्गाको सम्म भागबाट यहाँ जुन हजुरहरूले एउटा आँपको रुख देखिरहनु भएको छ, आँपको रुखबाट तल एउटा घाँसको बोट छ र त्यो तलपट्टि घाँसको रुख छ, जुन घाँसको रुखबाट चाहिँ घाँसको रुखबाट हामी यो पूर्वतर्फ हुँदै चाहिँ जग्गाको सास सिमाना माथिल्लो भूभागमा एउटा राउन्डिङ रहेको छ। र यो जग्गामा चाहिँ अहिले बोडीहरू, केरा, आँप, लिचीहरू प्रशस्त मात्रामा खेती गरिरहेको छ भने यो जग्गाको तलपट्टि सास सिमानाबाट चाहिँ हामी सिधै यो गोल घेरा रिङ्गै हामी चाहिँ पूर्वतर्फ हुँदै र हामी चाहिँ यो माथिल्लो भागमा आउन सक्नुहुनेछ। यो जुन केराहरू लगाएको जग्गाहरू र यो सम्म जग्गाहरू सबै यही 5 कट्ठाभित्र पर्दछ। जग्गाको सास सिमाना तपाईहरूलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ र अब यो जग्गामा चाहिँ खानेपानी, बिजुली बत्ती सम्पूर्ण कुराको सुविधा रहेको छ भने सिन्धुली बजारबाट चाहिँ 10 देखि 15 मिनटको दूरीमा चाहिँ यो जग्गा भएको ठाउँसम्म आउन सकिनेछ। जग्गामा प्रशस्त मात्रामा मोटर बाटो र बिजुली बत्ती, खानेपानी सम्पूर्ण कुराले भरिपूर्ण रहेको यो जग्गामा चाहिँ तुरुन्तै हजुरहरूले जग्गा किनेर घर बनाएर बसोबास गर्नको लागि पनि यो जग्गा चाहिँ एकदमै उपयुक्त रहेको छ। र यो जग्गा चाहिँ हजुरहरूले सम्पूर्ण यहाँ जुन देखिरहेको छ जग्गा, यो सम्पूर्ण यो 5 कट्ठाभित्रै पर्ने चाहिँ जग्गा रहेको छ। जग्गामा हाल चाहिँ कागती खेती, आँप, लिची, केरा खेती एकदमै राम्रो खेती हुने जग्गा हो। यो चाहिँ प्रशस्त मात्रामा चाहिँ यो जग्गामा चाहिँ आँप र लिची चाहिँ प्रशस्त मात्रामा फल्ने भएकोले यहाँ चाहिँ र रोग यो बोट बिरुवाहरू आँप पनि हजुरहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँ सामान्यतया थोरै भए पनि एउटा बोडी खेती चाहिँ गरिराखेको हजुरहरूले देख्न सकिनेछ। यो जग्गासँग जोडिएको बाटो चाहिँ 20 फिटको बाटो रहेको छ। यो केराको रुख बाट चाहिँ तलपट्टि हामीले हजुरलाई सुरुमै देखाइसकेका छौँ। अब यदि हजुरहरू यस्तै सस्तो मूल्यमा चाहिँ जग्गाहरू खोजिरहनु भएको छ भने यो जग्गा तपाईँको लागि एकदमै उपयुक्त हुन सक्छ। यो बिक्रीमा रहेको जग्गाको टोटल मूल्य चाहिँ हामीले मात्र 13,75,000 कायम गरेको छ। त्यो जम्मा 13,75,000मा चाहिँ 5 कट्ठा जग्गा हजुरहरूले लिन सक्नुहुनेछ। यो जग्गा चाहिँ कुनै पनि झैझमला, मुद्दा मामलो, लफडा नभएको एकदम क्लियर जग्गा हो भने यो जग्गा चाहिँ बगैँचा लाल पूर्जा भएको नम्बरी जग्गा रहेको छ। हजुरहरूले जग्गा हेरेर फिल्ड भिजिट गरेर सम्पूर्ण कुराहरू बुझेर हजुरहरूले यो जग्गा सिधै मालपोत कार्यालयबाट यो जग्गा हजुरहरूले हजुरकै नाममा चाहिँ यो जग्गा राजीनामा पास गरी लिन सक्नुहुनेछ। अब हजुरहरू यदि तपाईँ यो जग्गा खरिद गर्न चाहनुहुन्छ भने सिधै हामीलाई 98 45 83 98 10 र 98 60 12 40 69 मा सिधै कल सम्पर्क गर्न सक्नुहुनेछ। यदि तपाईँ नेपालभन्दा बाहिरबाट हुनुहुन्छ भने सिधै तपाईँले हामीलाई सिधै 98 60 12 40 69 नम्बर डायल गरेर तपाईँले हामीलाई वाट्सएपमा कल सम्पर्क गर्न सक्नुहुनेछ अथवा एसएमएस पनि हजुरहरूले गर्न सक्नुहुनेछ।